आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
डाक्टर महेन्द्र पी लामाले सिक्किम दार्जिलिङ एकीकरणमाथि दिएको बयानको विरोध गर्दै गोर्खा राष्ट्रिय कङ्ग्रेसका कोअर्डिनेटर सुबोध पाख्रिनले एउटा प्रेस भेलाको माध्यमद्वारा प्रतिवाद जनाउँदै उनले महेन्द्र पी लामाको जन्मभूमि दार्जिलिङ रहे पनि तिनको कर्मभूमि सिक्किम रहेको कारणले गर्दा सिक्किम दार्जिलिङ एकीकरणको विरोधमा बयान जारी गरेको बताउँदै यसले आफू जन्मेको ठाउँ सबैलाई स्वर्ग जस्तै लाग्ने तर डाक्टर महेन्द्र पी लामालाई भने यसको आभास ठिक उल्टा हुँदो रहेछ भन्दै सुबोध पाख्रिनले डाक्टर महेन्द्र पी लामा दार्जिलिङकै भएर पनि तर दार्जिलिङको भविष्यबारे कहिले नसोचेको बताउँदै डाक्टर महेन्द्र पी लामाले व्यक्तिगत स्वार्थको निम्ति मात्र कार्य नगरी जाति र माटोको निम्ति पनि कार्य गर्नुपर्ने डाक्टर लामालाई सुझाव पनि दिएका छन्।
सिक्किम क्रान्तिकारी मोर्चाका स्पोक्स पर्सन खालिङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पुरा पुरा विरोध गरे, त्यो उहाँहरूको विरोध गर्ने राजनीतिक धर्म हो। त्यसमा थप दार्जिलिङकै छोरा डाक्टर महेन्द्र पी लामाले सिक्किम दार्जिलिङको विषयमा विरोध गर्दाखेरि हामी एकदमै खुसी छौँ। तपाईँ छोरा चाहिँ जन्मभूमि चाहिँ दार्जिलिङ, कर्मभूमि सायद तपाईँको सिक्किम होला, त्यसले गर्दा विरोध गरेको होला। भनिन्छ नि, हे जननी जन्मभूमि स्वर्गदपि गरीयसी, आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुलो हुन्छ अरे। तर अब तपाईँले विरोध गर्दा चाहिँ यहाँ चाहिँ के त्यो उखान जुन चाहिँ छ त्यो चाहिँ नर्कभन्दा पनि ठुलो भएछ जस्तो लाग्न थाल्यो। र यसले गर्दाखेरि अब एकदमै छोटोमा भन्नु हो भने तपाईँ सिक्किमको चिफ इकोनोमिक एडभाइजर, क्याबिनेट ऱ्याङ्कको मन्त्री, क्याबिनेट मन्त्रीको ऱ्याङ्कको अहदामा बस्नुभएको, इन्टरनेसनल इकोनोमिक कतिवटा फोरमतिर तपाईँले बोल्नुहुन्छ, काम गर्नुहुन्छ र इन्टरनेसनल स्तरमा गएर आफू जन्मेको जग्गाको लागि चाहिँ व्यक्तिगत फाइदा खालि हेरेर जग्गा र जातिको फाइदा नहेरेको जस्तो पो लागेको थियो यहाँ त। त्यसले गर्दाखेरि हेर्नुहोस्, इन्टलेक्चुअलको जुन चाहिँ एउटा डेफिनेसन छ अथवा यो इन्टलेक्चुअलको डेफिनेसनलाई सुडो इन्टेलेक्चुअल वा फल्स इन्टेलेक्चुअल बनाउनु हुँदैन भन्ने हामी विश्वास गर्छौँ। अनि सिक्किम दार्जिलिङ एकीकरणको विरोधमा तपाईँले भन्नुहुन्छ भने हामी दुःख मञ्च गर्दैनौँ, हामी खुसी छौँ। तर मुखले भन्दा ज्यादा हामीलाई लाग्छ, दस्तावेजले नै बोल्छ, डकुमेन्ट्सले बोल्छ र कोर्टमा अथवा कहीँ पनि गयो भने, पार्लियामेन्टमा गयो भने, कन्स्टिट्युसनमा गयो, दस्तावेजले नै बोलेको हुन्छ। यस कारणले गर्दा दस्तावेज चाहिँ व्यक्तिगत स्तरमा कसैले पनि बोल्छ भने दस्तावेज चाहिँ ठुलो हो भन्ने हामीलाई लाग्दछ।
सिक्किममा कोभिड सङ्क्रमणको दर अत्याधिक बढेकोमा चिन्ता व्यक्त गर्दै गत 6 जुलाईको दिन स्वास्थ्य मन्त्रालयका सचिवले सिक्किमका मुख्य सचिवलाई पत्राचार गरेको कुरा सार्वजनिक भएको छ। उक्त पत्रमा सिक्किमको सङ्क्रमण दर गत एक महिनादेखि लगातार 18.7% रहेको कुरा र सरकारले सङ्क्रमित क्षेत्रलाई कडाइका साथ पालन गर्नुपर्ने निर्देश दिएका थिए। केन्द्रीय स्वास्थ्य सचिवले राज्य सरकारलाई राष्ट्रिय आपदा ऐन 2005 अन्तर्गत जारी निर्देशन अनुसार सङ्क्रमणलाई रोक्न के कस्तो कदम उठाइयो यसको विस्तृत जानकारी गराउन आग्रह गरेको छ। यसै विषयमाथि कटाक्ष गर्दै सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले बढ्दो कोभिड सङ्क्रमणको दरमा कमी नआएपछि सरकारको सङ्क्रमण रोक्न राज्य सरकार विफल रहेको आरोप लगाएको छ।
सिक्किमको संक्रमण दर अहिले समाचार लेखुन्जेलसम्म देशकै अनुपातमा सर्वाधिक 27% रहेको छ भने मूल्य दर पनि राष्ट्रिय दरभन्दा माथि रहेको छ। मुख्य विपक्षी दलका प्रवक्ता मणिकुमार सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै एक जिम्मेवारी पार्टी भएको नाताले यस संक्रमणलाई लिएर कुनै राजनीति गर्नु उद्देश्य नरहेको भन्दै यस समय भने सरकारलाई केवल सुझाव दिँदै आइरहेको बताए। तर सरकारलाई दिएको सुझावहरूको सधैँ अपव्याख्यान हुने गरेको आरोप पनि लगाएका छन्।
लाइभ डाटा राख्न चाहन्छु, यसलाई हेरौँ सिक्किमको असली स्थिति के छ है। यो फर्स्ट चाहिँ तपाईँको कन्फर्म केसेस भन्छ। यो यसलाई चाहिँ मैले तपाईँहरूलाई राखेको किनभने यो चाहिँ तपाईँले बुझ्नुहुन्छ कि फर्स्ट वेभ र सेकेन्ड वेभमा कति फरक छ सिक्किममा भनेर। यो सिक्किमको फर्स्ट वेभ र सेकेन्ड वेभको ग्राफ हो। फर्स्ट वेभ हेर्नुहोस् यहाँ छ, यहाँ हाइएस्ट यहाँ हो 149 केस भएको थियो अगस्त 14 तारिक 149 केसेस भएको थियो है यो फर्स्ट वेभमा। सेकेन्ड वेभमा हेर्नुहोस् यहाँनिर सेकेन्ड वेभ भयानक छ, फर्स्ट वेभ भन्दा भन्दै 4 गुणा ज्यादा छ। यहाँनिर 400 छ, यो 420 छ, यो 28 मेमा आएको छ। That means first wave is 4 times more powerful than the second wave, sorry second wave is 4 times more powerful than the first wave in Sikkim. यो तपाईँलाई देखाउनु चाहेको है। अनि तपाईँले अब हेर्नुहोस् अहिलेको वर्तमान स्थिति, सिक्किममा वर्तमान स्थिति तपाईँलाई सुनि भनाइ छ है। लेटेस्ट यो 30 दिनको आँकडा म तपाईँलाई देखाउन चाहन्छु। This is the latest अहिले भर्खर। अब हिजो 11 जुलाई थियो, हिजो 11 जुलाई 144 केसेस थियो है। र हेर्नुहोस् सिक्किममा पोजिटिभ केस घटेकै छैन, 147 छ, 100, 200, 150 यो चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। सिक्किममा पोजिटिभ रेटको स्थिति यही छ। त्यही कारणले गर्दा पोजिटिभ रेट पनि हाई भएको, कन्फर्म केस एकदमै हाई छ सिक्किममा। अनि तपाईँ अर्को कुरामा आउँ सिधै है, यो घटेको छैन। अहिले म यसको बाद टेबल लगाउँदा तपाईँलाई क्लियर हुन्छ, तपाईँलाई जस्ट एउटा फ्लो गर्दाखेरि तपाईँले बुझ्नु सक्नुहुन्छ है। यो जुन 11 तारिक 10.5 थियो है, त्यहाँदेखि जाँदै झन् बढ्दै गयो है, 19.9 पुग्यो जुन 23 तारिक। त्यहाँदेखि यहाँ हेर्नुहोस् 24 पुग्यो जुन 30 तारिक। यहाँ यो जुलाई हुनुपर्ने, जुलाई 5 तारिक 25.6 पुगेको छ, 25.6 पुगेको छ। र अहिले प्रेजेन्टमा यो आएको छ 19.1। This is the case of Sikkim. लकडाउनमा बनाएको डाटा हो है। लकडाउन हुनु त यहाँदेखि सुरु भएको छ, लकडाउन सुरु भएको छ 17 तारिक मे है, यहाँदेखि सुरु भएको। तर यो चाहिँ अगाडिको डाटा चाहिँ किन बनाएको भन्दा यो चाहिँ तपाईँको सेकेन्ड वेभ सुरु भएको थियो सिक्किममा। सिक्किममा सेकेन्ड वेभ लगभग 21 अप्रेलदेखि सुरु भएको है। र 21 अप्रेलमा सरकारले के भन्दै थियो, हाम्रो मुख्यमन्त्रीले त्यति बेला सायद स्टेटमेन्ट तपाईँहरूको अगाडि दियो होला, हामी सेकेन्ड वेभको लागि रेडी छौँ है, we are ready for second wave, hospital bed ready छ, अक्सिजन रेडी छ, के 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 भने है। त नतिजा यहाँ हेर्नुहोस् न।
कोभिड वरियर पेशोक चिया बगानका स्वयंसेवकहरूले लगातार रूपमा त्रिवेणी अस्पतालमा बिरामीहरूलाई खानाको प्रबन्ध मिलाइरहेका छन्। ती स्वयंसेवकहरूमध्ये धेरैजसो स्वयंसेवकहरूलाई कोरोना भ्याक्सिन लगाउनबाट वञ्चित रहेकाले संक्रमणको धेरै जोखिम रहेको छ। उनीहरूले दिइरहेको योगदानको कदर गर्दै 18 वर्ष माथिका स्वयंसेवकहरूलाई भ्याक्सिनेसन लगाउन पहल गरिदिन जिल्ला प्रशासन समक्ष शिक्षक नरेन्द्र योन्जनले अपिल गरेका छन्।
विशेष कोभिड वारियर पेशोक चियाबारीकी भाइहरूले गत 1.5 महिनादेखि नै यहाँ कोभिड पेसेन्टहरूलाई यसरी अल्टरनेटिभ प्रकारले उनीहरूले भेज अनि नन भेजको सुपहरू दिन्छ भन्ने हामीले सुनेको थियौँ। तथापि आज पनि हामीले यी शब्दहरू भन्दाखेरि हाम्रो हातहरू अगाडि गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी स्कुलबाट एक दुईजना प्रतिनिधिहरू आएका छौँ र भाइहरूसँग देख्दाखेरि उहाँले 88 जनासम्म यहाँ कोभिड पेसेन्टहरूलाई उहाँहरूले यसरी अल्टरनेटिभ सुपहरू, भेज सुप, नन भेजहरू सुप दिँदै गरेको हामीले थाहा पायौँ र आज मात्र 31 जना पेसेन्टहरूलाई यसरी दिँदै गरेको थाहा पायौँ र हामीले पनि यसरी सहयोगका हातहरू उहाँहरूलाई अगाडि बढायौँ। र म सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण अग्रज महानुभावहरूलाई अनुरोध गर्नुहुँदछ कि यसरी आएर यी भाइहरूले जुन चाहिँ कोभिड वारियरको भाइहरूले यसरी काम गरिरहेका छन् यी पेसेन्टहरूलाई र उहाँहरूलाई यसको हातहरू बढाइदिनुहोस् भन्ने अनुरोध गर्दछु। साथसाथै हामीले देख्यौँ पेशोक चियाबारी यो कोभिड वारियर ग्रुपमा कति यस्ता भाइहरू पनि छन् जसले भ्याक्सिनेसन लगाउन सकेको छैन, 18 वर्ष उँभोको लगाउन सकेको छैन र उनीहरूलाई के हुँदो भने उनीहरू भलिन्टरी यहाँ गर्नु आतुर छन्, तर घरमा उहाँहरू समाजमा अलिकति उहाँहरू डराउनु पनि पर्ने परिस्थिति छ। र म यहाँ विशेष गरी प्रशासन समक्ष अनुरोध गर्दछु कि पेशोक चियाबारीमा अनि यी भाइहरू लगायत पेशोक चियाबारीमा पनि एउटा 18 वर्षदेखि उँभोको एउटा भ्याक्सिनेसन क्याम्प यथाशीघ्र लगाइदियो जाओस् भनेर हामी अपिल गर्दछौँ। अनि यहाँ हामी कोभिड त्रिवेणी हस्पिटलका हामी सुप्रिन्टेन्डेन्टसँग पनि केही बातहरू गऱ्यौँ अनि उहाँ हामीबाट धेरै कुरो प्रतिश्रुति पनि पायौँ र हामी चाँडै नै दार्जिलिङ डिएम कहाँ हामीले एउटा मेमोरेन्डम दिएर पेशोक चियाबारी इलाकामा पनि एउटा कोभिड भ्याक्सिनेसन एउटा क्याम्प राख्ने हामी सोच इच्छा राखेको छौँ। म आशा गर्छु कोभिड वारियरको भाइहरूलाई यसरी गर्दै जाओस्, उहाँहरूको एउटा हौसला, उहाँको उत्साह यसरी सामाजिक सेवामा उनीहरू लागि परोस्, भगवान्ले उहाँहरूलाई मनोबल प्रदान गरोस् भन्ने।
विगत दिनदेखि नै जुन चाहिँ एउटा कोभिडमा आएर जुन चाहिँ एउटा काम गर्दैछन्, त्यो काम यस्तो खालको गर्दैछन् जुन चाहिँ एक नम्बर त हाम्रो कोभिड हस्पिटल भन्नु बित्तिकै मानिसहरू डराउँछन्, त्यहाँ पुग्नै डराउँछन् र त्यो भित्र आएर यो कोभिड वारियर टिमका जति पनि दाजुभाइहरूले जुन चाहिँ पोजिटिभ भएका पेसेन्टहरूलाई डे बाई डे जुन चाहिँ भेज नन भेज जुन सुप दिँदैछन्, एउटा प्रोटिनको चिजहरू दिँदैछन्, एकदमै एउटा यो सराहनीय काम गर्दैछ। एकदम ठुलो कतै मलाई लाग्छ दबाईले पनि होइन, कतिवटा कुरो भिटामिन्स कतिवटा कुरोले गर्दा पनि पेसेन्टहरू जाति हुन्छ र जुन चाहिँ हिसाबले उहाँहरूले एउटा भेज नन भेज जुन सुप एउटा प्रोटिनको चिज दिँदैछन्, त्यसले पनि धेरै हाम्रा पेसेन्टहरू रिकभर भएको जुन डाइटले, जुन चाहिँ कतिवटा डाइट अलि मैले मिडिया मार्फत त भन्नु मिल्दैन, नन भेजको जुन चाहिँ जुन हिसाबले त्यो जुन सुपहरू दिँदैछन् त्यो सुपहरू अब कतिवटा यो हस्पिटलबाट फेसिलिटी छैन, खानापिना फेसिलिटी छ, तर पनि त्यो जुन सुपहरूले जुन दिँदैछ हामीले पेसेन्टकोबाट पनि एउटा ब्याक फिट के पाउँदैछौँ भने एकदमै उहाँहरूले हप्तामा 3 पल्ट 4 पल्ट दिने गर्दैछन्। उहाँहरूले हामीलाई घरिघरि भन्छ, यसरी हामीलाई विकली नै दियो कति राम्रो हुन्थ्यो। हामी धेरै नै हिजोको हेरेर धेरै नै हामी यो कतिवटा सुपहरू खाएर पनि हामीले धेरै एउटा हामीलाई रिकभर भएको एउटा फिल हामी गर्दैछौँ भन्ने उहाँहरूबाट हामीले ब्याक फिट ल्याउँदैछौँ। त्यसले गर्दाखेरि यो जुन चाहिँ कोभिड वारियर टिम छ जुन पेशोक चियाबारीका उही भाइहरूले, उहीँ साथीभाइ दाजुहरूले आउने दिनमा पनि अझै योभन्दा अझै राम्रो काम गरेर जाओस्, अझै एकदमै ठुलो काम गरेर जाओस् भन्ने म एउटा आशा राख्छु। उहाँहरूलाई एकदमै मेरोबाट एकदम धन्यवाद छ, एकदम जुन पेसेन्टको निम्ति एउटा डे बाई डे आएर कोभिडभित्र आएर पसेर एउटा सुप दिने जुन कामहरू गर्दैछ, खानेकुराहरू दिने काम।
तकदाह खण्ड अन्तर्गत पर्ने मङ्पुको 3वटा रेसेप, लाब्दा अनि रोङचोङ ग्राम पञ्चायत कोरोना सङ्क्रमणको सङ्ख्या कम्ती नभएको कारण मङ्पु जुलाई महिनाभरि हप्तामा 2 दिन आइतबार अनि सोमबार बन्द गरिएको छ। तकदाह खण्डको 11 ग्राम पञ्चायत मध्ये मङ्पुको 3वटा ग्राम पञ्चायत आइतबार अनि सोमबार बन्द रहेको छ भने तकदाह खण्डको अन्य 9वटा ग्राम पञ्चायत भने शनिबार अनि आइतबार बन्द गरिएको छ। सरकारको नियमअनुसार मङ्पु लाब्दा समष्टिका सम्पूर्ण व्यापारिक प्रतिष्ठान, यानवाहन चलाचल हिजो आइतबार झैँ आज सोमबार पनि पूर्ण रूपले बन्द रहेको छ। मङ्पुमा हालसम्म कोरोना सङ्क्रमण हुनेहरूको सङ्ख्या 200 नाघेको छ भने मर्नेहरूको सङ्ख्या 6 पुगेको छ। हालमा पनि धेरैजसो बिरामीहरू होम आइसोलेसनमा अनि त्रिवेणी अस्पतालमा भर्ना रहेको कुरा स्वास्थ्य अधिकारीले जनाएको छ। जोरबङ्लो सुकेपोखरी खण्डको सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा महात्मा गान्धी ग्रामीण स्वरोजगार सुनिश्चित ऐन मनरेगा योजना अन्तर्गत विकासमूलक कार्य तीव्र रूपमा भइरहेको देखिएको छ। यस योजनाबाट क्षेत्रमा pony road, protection wall, GP wall road, झोडा आदि निर्माण कार्य सुचारू चलिरहेको देखिएको छ। यसबाट क्षेत्रको विकाससँगै एकाधिक बेरोजगार समस्या समेत समाधान भएर गएको देखिएको बताइएको छ। लोचनगर क्षेत्रमा आज गएको पहिरोले झोडाको सुरक्षा वाल भत्किएपछि इस्तिहाक आलमको चारतले भवन झुन्डिएको छ। बिहानपखको उक्त घटनालाई केन्द्र गर्दै जिल्ला आपदा प्रबन्धन, दमकलकर्मी अनि नगरपालिका अधिकारीहरू निरीक्षणमा पुगेका थिए। यस अवधि विभागीय पक्षबाट तारपोलिन प्रदान गरियो। बस स्ट्यान्ड मुनतिर बग्ने उक्त झोडा तत्काल सुरक्षा वाल निर्माण नगरिए आलम लगायत मास्तिराको अन्य दुईवटा बहुतले घर पनि झोडामा सोरिएर झर्ने खतरा स्थिति उत्पन्न भएको छ।
बिहान 4:30 बजीतिर चाहिँ म सुतिरहेको थिएँ। त्यति बेला चाहिँ एउटा साउन्ड आयो मलाई।
अन्त उठेर आएर हेर्दाखेरि चाहिँ मेरो घरको ब्याकपट्टि चाहिँ त्यो अलिक माटोहरू खस्किँदै हेरेँ मैले। अन्त जुन चाहिँ प्रोटेक्सन वाल थियो त्यो वाल पनि लडेछ। अन्त लड्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ मैले फर्स्टमा चाहिँ अब हाम्रो दिदी हुनुहुन्थ्यो यहाँ, प्रतिभा दिदी, पहिला म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो। अन्त उहाँलाई मैले कल गरेँ। कल गर्दाखेरि चाहिँ उहाँ एकदम छिटो आइदिनु भयो। अन्त गाउँको मान्छेहरू पनि आइदिनु भयो सबैजना। अन्त आएर चाहिँ त्यहाँबाट मैले चाहिँ डिजास्टर म्यानेजमेन्ट डिएम अफिसमा कल गरेँ। अन्त कल गर्नु बित्तिकै उहाँहरू पनि आइपुग्नु भयो। अन्त आएर चाहिँ अन्त फायर ब्रिगेडलाई पनि ल्याउनु भयो। अन्त तिरपाल ल्याएर चाहिँ उहाँले छिटो छिटो पहिला तिरपाल लाउनु भयो। अन्त म्युनिसिपालिटीबाट इन्जिनियरहरू पनि आउनुभयो। उहाँहरू आएर चाहिँ अब खोलाको जे छ अब त्योहरू चाहिँ सफा गर्नु लाउनु भएको छ।
मुसलधारे वर्षाको कारण है आज बिहान 4:30तिर चाहिँ हाम्रो मोसनगरको मुखैमा राजु बेकरीको घरको ब्याकपट्टि चाहिँ अलिकति पहिरो झरेको छ है। र त्यसकै लागि चाहिँ हाम्रो सबै दार्जिलिङ म्युनिसिपालिटीबाट, हाम्रो डिएम अफिसबाट, डिजास्टर म्यानेजमेन्ट सेलकोहरू, हाम्रो फायर ब्रिगेडबाट पनि सबैबाट अहिले नै अब के गर्नु सक्छ भनेर उहाँहरू सबै आइरहनु भएको छ र हामी गाउँलेहरू पनि सबै यहाँ छौँ। र अलिकति अहिले हाम्रो झोडा खोल्ने त्यो पानीलाई चाहिँ अलिकति बाटो पाउनु पऱ्यो होला। फेरि अहिले पानी पर्ने सम्भावना छ र त्यसले गर्दा पानीले बाटो पाएन भने अझै बेसी डिजास्टर हुनसक्छ कि भनेर डरले चाहिँ हामीले अलिकति यो खोलाउने प्रयास चाहिँ गर्दैछौँ। यो त एउटा लामो सब्जेक्ट नै हो है। अब अलिकति अहिले पहिरो जाँदै यसको विषयमा मजाले अब बात गर्नु, अब जवाब दिनु भनौँ या फेरि यो माथि टिका टिप्पणी गर्नु अहिलेलाई अलिकति अब ठिक समय छैन होला। अब गर्नु दिइरहेको त होइन, कहिले पनि डिपार्टमेन्टले त त्यस्तोहरू दिँदैन, तर अब कसरी अब यो त चेन हो, यो कुरा अब गर्दै गयो भने त अब कहाँ पुग्छ है। र त्यसले गर्दाखेरि अब बढी नै रहेको छ। हामीलाई थाहा छ हामी पहाडी भेगमा छौँ, कुनै पनि समय जसरी अब मधेसमा बाढ आउँछ, पहाडमा पहिरो आउँछ है, त्यो थाहा हुँदा हुँदै पनि अब जरुरतले भनौँ कि या अभावले भनौँ या सोखले भनौँ या केले अब घरहरू पनि बनाउनु पनि पर्छ, बनाउँदै पनि गइरहेको छ। र अब त्यो योसितै अब कनेक्टेड भए तापनि अब अहिलेलाई यो विषयमा अलिकति लामो केही भन्नु सायदै मिल्दैन होला है। र अरू कुनै दिनमा यो विषय पनि अब चर्चा परिचर्चा गर्दाखेरि हुन्छ होला। अनि हामी सबैजना सचेत हुनुपर्छ होला। अब विभागलाई मात्रै दोष दिएर पनि भएन है। अब जे पनि हुन्छ विभागले दिएको भन्नु पनि मिलेन होला। हामीले पनि अलिक।
भर्खरै मात्र डाक्टर महेन्द्र पी लामाले दार्जिलिङ सिक्किम विलय सम्बन्धी आफ्नो तर्फबाट असहमति दर्शाएपछि आज गोर्खा राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष भरत दोङले डाक्टर महेन्द्र पी लामाको उक्त बयानमाथि प्रतिवाद जनाएका छन्। उनले डाक्टर महेन्द्र पी लामाले भनेको बयान सिक्किम दार्जिलिङ विलयको मुद्दाले गोर्खाल्यान्डको माग दबिएर जाने सन्दर्भमा भारत दोङले गोर्खाल्यान्डको माग अहिले वर्तमान स्थितिमा हराएर गएको छैनन् भनेर डाक्टर महेन्द्र पी लामालाई प्रश्न तेर्स्याएका छन्। अहिले दार्जिलिङ पहाडमा कुन चाहिँ राजनैतिक दलले गोर्खाल्यान्डको माग उठाएर आन्दोलन गरिरहेको छ र डाक्टर महेन्द्र पी लामाले सिक्किम दार्जिलिङ विलयको मुद्दाले गोर्खाल्यान्डको माग दबिएर जाने भनिरहेछन् भनी तिनले थप प्रश्न तेर्स्याएका छन्।
गोर्खाल्यान्डको इस्यु त दबी त राखेको छ, दबाई त राखेको छ। यदि उहाँले उहाँ यत्रो केन्द्रसँग सम्पर्क हुन्छ, सम्पर्कमा छ, उहाँले यत्रो बुझ्नुहुन्छ भने पनि उहाँले भनिदियोस् न त गोर्खाल्यान्ड कहिले हुन्छ भनेर। गोर्खाल्यान्डको आन्दोलन सुरु गर्ने त हामी नै हो भनेर भन्दैछौँ र हामीले त बुझ्न सकेनौँ गोर्खाल्यान्ड हुन्छ भनेर, किनकि हामी केन्द्रमा पनि गयौँ, यहाँ सबैसँग जाँदाखेरि लास्टमा यो गोर्खाल्यान्ड चाहिँ हुँदैन रहेछ। किनकि भारतको बार बार भनिरहेको छौँ हामीले, भारतको प्रधानमन्त्री र बङ्गालको चिफ मिनिस्टरले लेखेर दिएको हेरोस् भनेर त हामीले भन्दैछौँ। त उहाँ पढेर हेरेर त त्यो चिज हेर्नु, 14 जनवरी 1987 सालको पेपर हेर्नुहोस् न, कुनै पनि पेपर उहाँले दिनु सक्दैन भनेपछि उहाँ चाहिँ कहाँ? अब फेरि आज बीजेपीको मेनिफेस्टोमा हेर्नुहोस्, छोटो छोटो राज्य भनेर उहाँले भन्नु, अहिले गोर्खाल्यान्डको कुरै छैन। त यत्रो कुरा हुँदा हुँदै पनि, यत्रो कुरा हुँदाखेरि गोर्खाल्यान्ड हुँदैन भनेर जम्मै मन्त्रीहरूले यहाँ आएर भनिसक्यो र पनि उहाँ गोर्खाल्यान्डको इस्यु गर्छ भने उहाँले त दार्जिलिङको जनतालाई उहाँ पढालेखा बुद्धिजीवी भएर यहाँ जनतालाई भ्रममा पारेर आज सब गोर्खाल्यान्डको इस्यु बिगार्ने त उहाँ पढालेखा हुँदैछ नि। हामी जस्तो बुद्धुले बुझिसक्यौँ भन्यो भने उहाँले नबुझ्नु त यो त ठुलो कुरो हो। र हाम्रो भन्नु के छ, हाम्रो त सिक्किमको यो भूभाग सिक्किमको हो, हामीले सिक्किमलाई नै सिक्किम आमा मानेको छौँ, सिक्किमको नै अब पेरेन्ट्स हाम्रो गार्जेन सम्झिरहेको छौँ। र हामी हाम्रो गार्जेनसँग लडाइँ गरौँ, जे गरौँ, हामी प्रणाम पनि गर्छौँ, प्रहार पनि गर्छौँ, ढोक्छौँ पनि, झुकाउँछौँ पनि, झुक्छौँ पनि। हामी त हाम्रो यो आफ्नो उयोमा भइरहेको छ नि। तर उहाँहरूले के गर्दैछ, हामी भन्दैछौँ सिक्किम सरकारले यस विषयमा चाहिँ लिखित रूपमा हामी मिल्दैनौँ, यो फाल्टु मान्छेहरूले भनेर हुँदैनौँ, यो मान्दैनौँ भनेर त हुँदैन नि। सिक्किमको हिजो अस्ति एउटा भाइले भनिहाल्यो कि 99%, 90% चाहिँ एकीकरण हुन्छै हुन्छ भनेर।
लापरवाहीको कारण हुने कोभिड सङ्क्रमण नियन्त्रण गर्न दार्जिलिङ पुलिस प्रशासन आज सडकमा ओर्लिएको छ। यस अवधि सहरी क्षेत्रको विभिन्न चोक, सपिङ मल अनि राजमार्ग क्षेत्रमा गस्ती गर्दै बिना मास्क बजार घुम्ने 32 जनालाई पक्राउ गरिएको छ भने उनीहरूमाथि आपदा प्रबन्धन अधिनियम अन्तर्गत कारवाही गरिएको जानकारी प्राप्त भएको छ। अर्कोतिर पहाड भित्रने पर्यटकहरूको RT-PCR जाँच अनिवार्य गरिएको र यसबारे दार्जिलिङ सबै होटलहरूलाई निर्देश जारी गरिएको बताइएको छ। यसबारे जानकारी गराउँदै दार्जिलिङ टाउन अतिरिक्त पुलिस अधीक्षक मनिष जोशीले कोभिड महामारीमा केही कमी आए तापनि यो पूर्णतया सकिएको छैन, त्यसैले कोभिड सङ्क्रमण रोक्न सबैजना सजग र सतर्क हुन जरुरी छ। यसको लागि अनिवार्य रूपले मास्क लगाउने, सामाजिक दूरीसँगै अन्य मापदण्ड पालन गर्न जरुरी छ भन्दै दार्जिलिङ पुलिसले यस्तो प्रकारको गस्ती अप्रत्याशित ढङ्गमा गरेर लाने तिनले बताएका छन्।
ये आपका क्योंकि कोविड अभी भी आपका चल रहा है, ऐसा नहीं है कि कम्प्लीटली ख़त्म हो गया है, तो उसके लिए हम आपके SP Darjeeling sir, फिर मैं ASP town, हमारे IC सदर, हम सब पूरा राउंड पे निकले हैं। पूरा आपका दार्जिलिङ मार्केट एरिया हमने कवर किया, लोगों को प्रोसिक्यूशन भी करने के लिए, थोड़ा बताने के लिए, वार्न करने के लिए। टोटल आज हमारा जो ये ड्राइव था, this was a surprise drive, ऐसा नहीं था कि प्री प्लान था। हमने ये प्लान किया है कि हम कुछ कुछ समय में सरप्राइज चेक करेंगे, ताकि लोगों को ऐसा पता ना लगे पहले से कि पुलिस आ रही है तो फिर वो पहने। जैसे आज का था, हम एकदम रैंडमली निकले, तो अराउंड 32 to 35 हमने आज प्रोसिक्यूशन करा है, उनको DM act के अंदर हमने उनको प्रोसिक्यूट किया है। तो इससे एक मैसेज हम सेंड करना चाह रहे हैं कि भले ही कोविड केसेस इंडिया में कम हो रहे हैं, but still it's better to be safe than sorry। कि ऐसा नहीं है कि एकदम आपका ज़ीरो नहीं हुआ है। धीरे धीरे दार्जिलिङ में क्योंकि अब टूरिस्ट भी आ रहा है, तो उनके लिए भी दिखाने के लिए कि दार्जिलिङ जो पुलिस है it's very active and we are dealing with people, with tourist also in a very good manner। ऐसा नहीं कि हम उनको थ्रेटन कर रहे हैं या कोअर्सिव एक्शन कर रहे हैं, विद इन the law. ये हम आज का हमारा ये एक इनिशिएटिव है और ऐसे ही चलता रहेगा फ्रीक्वेंटली अनप्लान्ड।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो।
अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। आगामी 21 जुलाईको दिन कालेबुङ कोभिड सपोर्ट टिमद्वारा मेडिका नर्थ बेङ्गल क्लिनिकसँग मिलेर कालेबुङमा कोरोनाको प्राइभेट भ्याक्सिन लगाइने भएको जानकारी दिइएको छ। 18 वर्षदेखि माथिका कसैले पनि भ्याक्सिन लगाउन चाहे अघिबाटै नाम दर्ता गर्नुपर्ने बताइएको छ। सरकारी दर अनुसार प्राइभेट भ्याक्सिनेसनको दाम 780 रहेको बताइएको छ भने पहिलो 350 जनालाई रु 180 कोभिड सपोर्ट टिमले दिने भएको कारण 600 रुपैयाँ मात्र लाग्ने बताइएको छ।
अहिले मोटामोटी अनलक भनौँ या त अलिकति जुन चाहिँ अहिले स्थिति राम्रो भएको कारणले गर्दा चाहिँ हामीले त्यो टाइममा चाहिँ हामीले रिलिफ वर्कहरू गर्दै थियौँ, जस्तै रासन पानी बाँड्नु, दबाई पानी बाँड्नु, एम्बुलेन्स सपोर्ट र पेसेन्ट्सहरूलाई के के सपोर्ट दिनु, अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर सबै हामीले यो काम गरिरहेको थियो। र अस्ति यो 15 तारिकदेखि अलिकति स्थिति राम्रो भएको कारणदेखि चाहिँ हामीले मिटिङ गरेर
अब हामी यही मात्रै गरिरहने कि र अलिक भिन्दै कामहरू पनि गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ डिसाइड गर्यो कि होइन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ भ्याक्सिनेसन छ। र दार्जिलिङमा भ्याक्सिनेसन प्रायः यो पेड भ्याक्सिनेसन क्याम्पहरू पनि हुँदैछ, खरसाङमा पनि हुँदैछ, सिलगढीमा पनि हुँदैछ, अन्य जग्गामा पनि हुँदैछ। तर कालिम्पोङमा चाहिँ अहिलेसम्म एउटा क्याम्प पनि हामीले हाम्रो जानकारीमा आएको छैन। त्यसले गर्दाखेरि चाहिँ why not we do a vaccination camp, paid vaccination camp भनेर चाहिँ हाम्रो यो कमिटीमा चाहिँ डिसाइड भयो। र अस्ति हाम्रो टिम गएर चाहिँ सिलगढीमा जस्तै दुईवटा सर्टिफाइड एजेन्सिज भन्नु पऱ्यो अघि, नियोटिया र मेडिका, त्यहाँ गएर चाहिँ हामीले उहाँहरूसँग डिस्कसन गरेर चाहिँ र फिलहाल चाहिँ मेडिकामा चाहिँ भ्याक्सिन्स अभाइलेबल रहेछ र हामी मेडिकासँग टाइअप गरेर चाहिँ इन एसोसिएसन, इन कोलाबोरेसन भन्नु पऱ्यो, गरेर चाहिँ हामीले अहिले फिलहाल चाहिँ 21 तारिकको दिन रकबेल एकाडेमीमा बिहान 9 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ हामीले एउटा भ्याक्सिनेसन राख्ने। मिनिमम टार्गेट हामीले चाहिँ 350 जनालाई गरेको छ, किनभने हामीलाई थाहा छैन, किनभने गभर्मेन्टले धेरै काम गर्दैछ भ्याक्सिनेसनमा र कतिजनाले चाहिँ यसको रिस्पोन्स कति हुन्छ भनेर चाहिँ हाम्रो त्यो फिगर नहुँदाखेरि चाहिँ अहिले मिनिमम फिगर चाहिँ हामीले 350 भ्याक्सिनेसन राखेको छ। र रिस्पोन्स राम्रो भयो भने अहिले फिलहाल त अहिले एक दिनको क्याम्प हो, रिस्पोन्स राम्रो 350 अहिले गरेको छ, भोलि 500 पनि हुनसक्छ, 700 पनि हुनसक्छ, 1000 पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। किनभने हामीले जानकारी पाएको छ धेरैजना कालिम्पोङको मानिसहरू चाहिँ सिलगढीतिर भ्याक्सिनेसन क्याम्पतिर, यो पेड भ्याक्सिनेसन क्याम्पतिर, दार्जिलिङमा पनि गाडी रिजर्भ गरी गरी पनि गइरहेको रहेछ। भनेपछि there's a huge thing. तर यो this will cater to entire Kalimpong, block 1, block 2, block 3। त्यसले गर्दाखेरि चाहिँ इनकेस ओभर सब्सक्राइब भयो भने चाहिँ हामीले 2 दिनको क्याम्प।
ओल्ड टिस्टा रोड सिमले मङ्पु 2016मा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माण भएको थियो। उक्त सडकको धेरैजसो ठाउँका अलकत्र उप्किएर खाल्टाहरू भएकोले गर्दा आज सिमलेवासीले मर्मती गर्ने तय गर्दै आजदेखि नै कार्य सुरु गरेका छन्। आजको सुरुवाती कार्य मनधने झोडा छेउको अप्ठ्यारो ठाउँदेखि गरियो भने तथापि यस्ता खाल्टाहरू धेरै रहेको बताइएको छ। नेपालमा सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय गायन प्रतियोगिता The Voice of Nepal season 3मा दार्जिलिङ ग्लेनबर्न चियाबारीका आर्यन तामाङ प्रतियोगिताको शीर्ष 12मा पुगेका छन्। आर्यन तामाङले आफ्नो असल प्रस्तुति दिँदै वर्तमान समयसम्म निर्णायक मण्डलको मन जित्न पनि सफल बन्दै आइरहेका छन्। उक्त प्रतियोगितामा अहिले घरी भोटिङ राउन्ड सुरु भएको छ। नेपाल देशका नागरिकहरूले आर्यन तामाङलाई 02 टाइप गरी 37000मा सेन्ड गर्नुपर्दछ भने इन्डियाबाट अथवा अन्य देशबाट प्रभु पे एप मार्फत आर्यन तामाङलाई भोट गर्न सक्ने प्रावधान रहेको छ। यसरी नै आर्यन तामाङलाई भोइस अफ नेपाल सिजन 3मा विजयी गराउनको निम्ति बडापुमोङ चियाबारीका वरिष्ठ गायक तथा सङ्गीतकार राम विष्टद्वारा यसरी भोटको अपिल गरेका छन्।
सबै सङ्गीतप्रेमी श्रोता एवं दर्शकहरूमा म यो अपिल गर्न चाहन्छु, दार्जिलिङ पहाडको साङ्गीतिक गरिमाले अर्को एउटा इतिहास कोर्न गइरहेको छ। ग्लेनबर्न चियाबारीको हाम्रो छोरा गायक आर्यन तामाङ नेपालमा सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय स्तरको गायन प्रतियोगितामा the voice of नेपालमा 12औं श्रृङ्खलामा प्रवेश गरी भोटिङ राउन्डमा पुग्न सक्षम भएका छन्। आज नेपालको त्यति ठुलो मञ्चमा आफ्नो गायन प्रस्तुत गरी त्यस्ता वरिष्ठ सङ्गीत पारखीहरूको, निर्णायकहरूको मन जित्न सफल भई the voice of नेपालको कान्छो छोरो नामले चिनिने आर्यन तामाङलाई यो भोटको राउन्डमा जिताउन तपाईँ हाम्रो ठुलो हात रहेको छ। यसैले सबै सङ्घ संस्था, लोक कलाकार, हाम्रो पुबुङ चियाबारी कलाकार सङ्गठनमा आबद्ध सबै सबै सङ्गीत प्रेमीहरूमा भोटको निम्ति सबै सबैलाई म यो अपिल गर्न चाहन्छु, तपाईँ र मेरो भोट आर्यन तामाङको जित हो, यो कुरालाई हामीले नभुलौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको निर्देशनमा आज प्राकृतिक आपदा प्रबन्धन समितिले कालेबुङ नगरपालिका वार्ड नम्बर 6मा केही घरहरू चुहुने भएकोले घरमा तारपोलिन बिछ्याउने कार्य गर्यो। साथै वार्ड नम्बर 23मा नगर पार्षदीका लमु छिरिङ भोटियाको अगुवाईमा पहिरोले क्षति पुर्याएको घरहरूको भ्रमण गर्दै तारपोलिन बिछाउने कार्य गरियो। कार्यबारे गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापाले अधिक जानकारी दिएका छन्।
4 वर्ष भयो भाइ, यो कोठै पछि सबैतिर चुन्छ। मेरो श्रीमान बिमारी हुनुहुन्थ्यो, 3 वर्ष अगाडिदेखि मेरो श्रीमान बिमारी हुनुभएको। अलिक जाति हुन्छ, अलिक राम्रो हुन्छ, छाना फेरौँ, अलिक राम्रो हुन्छ, छाना फेरौँ भन्दा छाना फेर्नु सकिएन। पोहोर नोभेम्बरको 26 तारिक उहाँ बित्नुभयो। उहाँ मेरो श्रीमान पनि आन्दोलनकारी नै हुनुहुन्थ्यो। सुभाष घिसिङको पालिदेखि विमल दाजुसँग पनि बहुत डरलाग्दो विमल दाजुको पालिमा पनि आन्दोलनमा खट्नु भएको। तर खोइ उहाँहरू नेताहरूले पनि कसैले थाहा पाउनु भएन कि क्या हो, कसैले एउटा यस्तो भएछ हाम्रो भाइ हामीसँग हिँडेको भनेर कसैले आइ पनि दिनु भएन, कसैले एउटा केही सम्मान पनि पाएन। मलाई त्यसमा बहुत दुःख लाग्छ। मेरो श्रीमान जति यो गाउँबाट त आन्दोलनमा खट्ने त अरू कोही पनि छैन पनि होला। अहिले मेरो छोराहरू छोरीहरू 3 जना बिहा भएर सानो छोरो त पढ्यो। मेरो कान्छी छोरीले म्युनिसिपालिटीमा जाँदाखेरि उभिएर एउटा प्लास्टिक परालको साल लिएर आइरहेछ त्यो भिर छोप्नुको लागि। अब त्यसमा के चाहिँ गुनासो गर्न जानु? आज म विधवा भएको नोभेम्बरको 26 तारिक हो, आजसम्म मेरो पाउने केही पाउँथेँ कि भन्ने म्युनिसिपालिटीबाट पाउने हक खोइ अहिलेसम्म मैले केही पनि पाएको छुइनँ। अब वार्ड कमिसनरलाई हामीले के पो भनेर के चाहिँ फाइदा होला र?
अझ यो जुन चाहिँ पहिरो गएको मेरो घर माथिल्लोपट्टि, यसमा चाहिँ थुप्रै हिँड्छ मान्छेहरू, बाटो नै सकिसकेको छ। र यसमा चाहिँ मैले लमु बहिनीलाई, हाम्रो वार्ड कमिसनर वार्ड लमु बहिनीलाई जनाउँदाखेरि उहाँले मतलब के पार्टीको नै गोजमुमो वानको उयोबाट चाहिँ हामीले सहायता पायौँ। र यसमा चाहिँ गोजमुमो वानको जति पनि भाइहरू छ उनीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो वार्डका बहिनी लबु बहिनीलाई नि यसमा धेरै धेरै उसको हात परेको भएकोले गर्दा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीले फर्स्ट 6 नम्बर वार्डमा घर चुने भएको एकदमै अवस्था राम्रो नभएको एउटा परिवार रहेछ र त्यहाँनिर दुई ठाउँ हामीले घर चुने भएको कारणले गर्दाखेरि घरमा एकदमै पानी पसेको कारणले गर्दाखेरि हामीले त्यहाँनिर आज लगाउने काम गऱ्यौँ, प्लास्टिक ओछ्याउने काम गऱ्यौँ। अनि त्यसको बादमा अहिले हामी 23 नम्बर वार्डमा छौँ है। 23 नम्बर वार्डमा हाम्रो वार्ड कमिसनर सुश्री लमु भुटियाको अगुवाईमा यो दुई तिन जग्गा पहिरोहरू गएको रहेछ है, अनि अर्को जग्गा पनि एउटा पहिरो गएको रहेछ। त्यो पहिरो क्षेत्रमा हाम्रो भोलिन्टियर साथीहरूले यो प्लास्टिक लाउने कामहरू कन्टिन्यू भइ नै रहेको छ। र अब हामी सबै जनसाधारणलाई यही म्युनिसिपालिटी वार्डका जनसाधारणलाई यही आह्वान गर्न चाहन्छौँ, यो बर्खा एकदमै अब भीषण आउने भएको कारणले गर्दाखेरि अनि भर्खर जुलाई चल्दैछ, अगस्तसम्म सेप्टेम्बर फर्स्ट विकसम्म यो पानी कन्टिन्यू पर्ने कारणले गर्दाखेरि अहिले पनि पानी पर्दैछ र कुनै पनि ठाउँमा है बृहत रूपमा कुनै क्षति भएमा तपाईँहरूले हामीलाई इन्फर्म गर्नुभयो भने त्यहाँ हेल्पलाइन नम्बरहरू हामीले दिएको छौँ। त्यो हेल्पलाइन नम्बरमा फोन गर्नुभयो भने हामी त्यहाँ स्वयं उपस्थित भएर हाम्रो तर्फबाट गर्नुपर्ने हामी कार्यहरू गर्नेछौँ। धन्यवाद।
एसएसबीको 41 नम्बर बटालियनका जवानहरूले भारत नेपाल सीमामा 4 जना अफ्रिकन नागरिकलाई पक्राउ गरेको छ। एसएसबी सूत्रबाट प्राप्त जानकारी अनुसार एसएसबीले सीमा पार गरिरहेको क्रममा हिजो राति ती 4 विदेशी नागरिकलाई पक्राउ गरेको हो। पक्राउ परेका सबै फुटबलर रहेका छन्। अबेर राति पक्राउ गरेपछि उनीहरूलाई एसएसबीले अगाडिको कारवाहीको निम्ति नक्सलबारी थानालाई सुम्पेका थिए। नक्सलबारी पुलिसले पक्राउ गरिएका सबैजनालाई आज सिलगढी अदालतमा पेश गरेका छन्। पक्राउ परेका सबैको भिजाको अवधि समाप्त भइसकेको छ। पुलिसले बताए अनुसार आरोपीहरू 21 वर्षीय बाएगुई बेलिमी, 19 वर्षीय अलेक्सिस स्मेली, 22 वर्षीय सेडार आवडा जायुया अनि 19 वर्षीय मोहम्मद मोसु रहेको बताइएको छ भने उनीहरू सबै अफ्रिकाको क्यामरुन निवासी रहेको बताइएको छ। छोटा भालुखोप दन्ते गाउँमा गत अविरल वर्षाको कारण बाटो धेरै क्षतिग्रस्त बनेपछि क्षेत्रका मानिसहरूलाई आवतजावत गर्न धेरै कठिनाई भइरहेको थियो। आज कालेबुङ नगर अध्यक्ष रवि प्रधानको पहलमा बाटो सफाई गरिएपछि क्षेत्रवासीले नगर अध्यक्षप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी है भालुखोपको पक्षबाट है यो सानो एउटा धन्यवाद दिँदछौँ।
र विशेष गरी हाम्रो यो भालुखोपको दन्ते भेगमा है र एउटा हाम्रो बाटो छ है। यो बाटोमा अस्ति दिनको रातभरिको अविरल वर्षाले गर्दाखेरि यहाँनिर बाटो जुन चाहिँ हिजो दिउँसै झरेर चाहिँ अब बाटो निकै ठुलो प्रकारले बन्द भएको थियो है। र त्यसोसले गर्दाखेरि अब हामीले एउटा म्युनिसिपालिटी हाम्रो चेयरम्यान हामी रवि सरलाई हामीले एउटा निवेदन गरेको थियौँ, तपाईँको एउटा जेसिबी चाहिँ हामीलाई यसो त्यो माटो सोर्नुको लागि पठाइदिनुहोस् भनेर। र उहाँले एकै वचनमा पठाइदिनु भयो है। र कार्य पनि हुँदैछ र माथिल्लो बाटो त सफा पनि भइसक्यो र अब तल्लोपट्टिको बाटो छ सफा हुनु है। र विशेष गरी हामी चाहिँ म्युनिसिपालिटी चेयरम्यान हाम्रो सब रवि सरलाई है, उहाँको सम्पूर्ण टोलीलाई हामी भालुखोपको तर्फबाट अनि हाम्रो पार्टीगतको तर्फबाट भनौँ, हामी यहाँ फाउन्डेसनको तर्फबाट है र गाउँलेको तर्फबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ है। र फेरि पनि अब हाम्रो यस्तै यो पानीको मौसमले गर्दाखेरि यस्तै अवरोधहरू होला है, त्यति बेला हामी उहाँलाई फेरि।
पोखरेबुङ ग्राम पञ्चायत 3 को रासन कार्डसित आधार लिङ्क गराउने घर दैलो अभियान अन्तर्गत नागरिक फार्म डाँडा गाउँका एकाधिक घरहरूमा उक्त कार्यक्रम सम्पन्न भयो। पाको उमेरकी नागरिक मोतीमाया प्रधान तथा अन्यको घरमा पुगेर पञ्चायत कर्मीले उक्त कार्य सम्पन्न गरे। पञ्चायत कर्मी तथा फुड एन्ड सप्लाई विभागप्रति परिवारको पक्षबाट आभार प्रकट गरिएको छ।
तपाईँहरूलाई एउटा सूचना प्रथम त, किनभने आज हाम्रो खासमा चाहिँ आज र भोलि चाहिँ मगरजुङको हाम्रो भेन्यू थियो, त्यहाँ गर्ने हामी भएको थियौँ। तर त्यहाँनिर कोभिडको कारणले त्यहाँको गाउँको मान्छेहरूले पनि हामीलाई यो सार्वजनिक भवनहरू भयो, एमएसके एसएसके स्कुलहरू दिनु नमानेकोले अहिले हामी नागरीमै गर्दैछौँ, नागरीको डाँडा गाउँमा अहिले गर्दैछौँ। र अहिले हामी चाहिँ यहाँ हाम्रो आन्टी मोतीमाया प्रधानको घरमा आइपुगेको छौँ। उहाँको कन्डिसन अब यस्तै, उहाँ पनि जिपी अफिसतिर हाम्रो क्याम्पतिर आउनु नसक्ने भएको कारणले उहाँको घरमै आएर हामी अहिले यो प्रोग्राम गरिरहेको छौँ। र यहाँ उहाँहरूको चाहिँ फ्यामिलीमा 3 जनाको आधार सिडिङ भएको छैन रहेछ। र अब हामी आन्टी र उहाँ दिदीहरूको गरेर फेरि अर्को घरमा यहाँ डाँडा गाउँमै अर्को घरमा पनि जानेछौँ।
र आज हाम्रो घर दैलोमै यहाँनिर जिपीबाट दाजुहरू दिदीहरू भाइहरू आएर यहाँ हाम्रो मम्मीको आधार लिङ्क गर्ने कार्यक्रम गरिदिनु भएको छ होइन। यसमा चाहिँ म हाम्रो परिवारको सबैबाट उहाँहरूलाई धन्यवाद चढाउँछु, ग्राम पञ्चायतलाई पनि र माथि सप्लाई अफिसबाट पनि होइन। जति पनि तपाईँहरूले यति गरिदिनु भयो, हामीले एकदम उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।